कार्यक्रमका अध्यक्ष वामदेवजी, आज पार्टीसँग आबद्ध हुन आउनुभएका सबै डाक्टर साथीहरू, सबभन्दा पहिला त म एकचोटि फेरि शब्दद्वारा तपाईहरू सबैलाई पार्टीमा स्वागत भन्न चाहन्छु र तपाईहरूलाई बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो प्रक्रियामा यतिका धेरै चिकित्साकर्मी डाक्टर साथीहरूलाई समाहित गर्न भूमिका खेल्ने नेतृत्व गर्ने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। पहिला पनि मनोजजीको नाम यहाँ लिइसकिएको छ, तपाईलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। र तपाईहरू सबै नै चाहिँ मधेस क्षेत्रबाट भएको यहाँ प्रश्न देखियो, मैले नाम सोध्दै जाँदा पनि मधेसमा यतिका धेरै स्वास्थ्यकर्मी साथीहरू आज पार्टीमा प्रवेश गर्दा मधेसको जनताको लागि पनि र देशभरि पनि एउटा राम्रो सन्देश गएको मैले महसुस गरेको छु। तपाईहरूले जो आँट गर्नुभयो, तपाईहरूले बिल्कुल सही ठाउँमा नै आँट गर्नु भएको छ। हामीले धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष र बलिदानपछि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको तपाईहरू सबैलाई थाहा नै छ। र हामीले संविधान सभाबाट संविधानको घोषणा गर्दै गर्दा स्वास्थ्यको क्षेत्रलाई जनताको मौलिक अधिकारको रूपमा स्थापित गर्ने, किनकि नागरिकको जीवन रक्षा राज्यको प्रमुख दायित्वभित्र पर्छ र यो जनताको अधिकारभित्र पर्छ, मौलिक अधिकारभित्र पर्छ भनेर नै हामीले संविधानमा शिक्षालाई, स्वास्थ्यलाई र रोजगारी प्राप्त गर्ने कुरालाई पनि मौलिक अधिकारको रूपमा व्यवस्था गरिएको छ। तर अहिलेसम्म पनि संविधानमा जे व्यवस्था गरियो त्यसको कार्यान्वयन फेरि जुन गतिका साथ, तीव्रताका साथ हुन पर्ने हो त्यसरी हुन अझै सकेको छैन। यद्यपि हामीले शिक्षाको क्षेत्रमा पनि र स्वास्थ्यको क्षेत्रमा पनि संविधानले परिकल्पना गरे अनुसार सुधारका प्रयासहरू नभएका होइनन्। हामीले एकातिर जनताको लागि स्वास्थ्य बिमाको कुरा भनौँ या कतिपय नसर्ने रोगहरूको उपचारमा राज्यले खेल्ने भूमिकाको कुरा भनौँ या बाल मृत्यु दर घटाउनको लागि चाहिँ गर्नुपर्ने राज्यका दायित्वको कुरा गरौँ या अन्य थुप्रै विषयमा केही प्रगति पक्कै पनि भएको छ, तर भनेको जस्तो गरी चाहिँ संविधानले परिकल्पना गरे जस्तो गरी काम अझै हुन बाँकी छ। यहाँ अघि सञ्चालक कमरेडले भने जस्तै मैले आफ्नो नेतृत्वमा सरकार भएको बेलामा यो क्षेत्रमा केही उल्लेख्य सुधार गर्ने प्रयास चाहिँ नगरेको होइन, तर त्यो पर्याप्त अझै छैन। हामी सबै मिलेर फेरि पनि यो क्षेत्रको सुधारको निम्ति काम गर्नुपर्ने छ। तपाईहरू स्वास्थ्य क्षेत्रमा मलाई लाग्छ तपाईहरू धेरै जसो सायद बङ्गलादेशबाट पढेर फर्किनु भएको छ भन्ने मलाई चाहिँ साथीहरूले सुनाउनु भएको छ। तपाईहरू मलाई थाहा छैन अझै तपाईहरू सबै चाहिँ प्रोफेसनमा नोकरीमा लाग्नु भएको छ कि छैन, तपाईहरूले काम प्राइभेट रूपमा सुरु गर्नु भएको छ या सरकारी काममा हुनुहुन्छ, त्यो सबै डिटेल त मैले अझै थाहा पाएको छैन। तर पनि म तपाईहरूलाई के शुभकामना भन्न चाहन्छु भने स्वास्थ्य क्षेत्रको सुधारको निम्ति हामीले परिकल्पना गरेको सपना जे देखिएको छ जनताको मौलिक अधिकारको रूपमा यसलाई स्थापित गर्न तपाईहरूले यस क्षेत्रबाट भूमिका खेल्नु हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र त्यसको निम्ति तपाईहरूलाई सफलता प्राप्त होस् त्यो शुभकामना पनि भन्न चाहन्छु। आज समयको असाध्यै बढी दबाव भएको हुनाले मैले अरू राजनैतिक कुरा धेरै अहिले भन्न सम्भव भएन। जे भए पनि आज हाम्रो पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा तपाईहरू जस्तो एउटा बौद्धिक व्यक्तित्वहरू पनि हो तपाईहरू चाहिँ र असाध्यै संवेदनशील क्षेत्रमा तपाईहरू चाहिँ हुनुहुन्छ। त्यो नाताले आजको यो पार्टी प्रवेश चाहिँ अरू प्रवेशभन्दा अलि मौलिक, अलि भिन्न, अलि अर्थपूर्ण र सन्देशमूलक छ भन्ने मलाई लागेको छ। म हाम्रो स्वास्थ्यकर्मी सङ्घका पदाधिकारीहरूलाई पनि उहाँहरूलाई अब कहाँ कसरी जिम्मेवारी र सङ्गठनको चाहिँ सेट मिलाउनु पर्ने हो त्यसमा ध्यान दिइयोस् भनेर म निर्देशन पनि गर्न चाहन्छु र त्यसमा पार्टी हेडक्वार्टरको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट गर्नुपर्ने सहयोग पार्टीले गर्नेछ, त्यो विश्वास पनि म दिलाउन चाहन्छु। तपाईहरू सबैले आज जे आँट गर्नुभएको छ, पक्कै पनि नेपालमा दिगो शान्तिको लागि र युगान्तकारी एउटा परिवर्तनको लागि संविधानमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकार स्थापनाको लागि नेतृत्व गरेको पार्टी र अहिले फेरि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एउटा अभियान सञ्चालन गर्दै गरेको पार्टीमा तपाईहरूले प्रवेश गर्ने निर्णय गरेर बिल्कुल सही फैसला गर्नुभएको छ। त्यसको लागि तपाईहरू बिल्कुल चिन्ता हुनुपर्ने, चिन्तित हुनुपर्ने कहीँ कतै कुनै आवश्यकता छैन। आउने दिनमा हामीले मिलेर फेरि यो क्षेत्रमा राम्रो प्रगतिको वातावरण बनाऊ भनेर तपाईहरूलाई पनि अपिल गर्दै फेरि एकचोटि आज पार्टी प्रवेश गर्ने तपाई सबै साथीहरूलाई हार्दिक स्वागत, बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।